आदरणीय दर्शक महानुभावहरू, धरान 15 र 5लाई जोड्ने जुन बगरकोटमा रहेको यो पुल निकै कच्चा भएको कारण आज शनिबार श्रमदानको लागि सम्पूर्ण श्रमजीवीहरू चाहिँ यसरी यो बगरकोटको पुलमुनि यो पुललाई बचाउनको निमित्त आज श्रमदान गरिरहेको दृश्य मैले देखाइरहेको छु। यो श्रम गरिरहेको भन्दा माथि चाहिँ हामीले पुल देख्न सकिन्छ दर्शक महानुभावहरू। यो पुल चाहिँ धराप अवस्थामा रहेको कारण चाहिँ यो पुललाई बचाउनको निमित्त आज श्रमदान यसरी गरिरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। मेयर साहब आफै खटेको पनि यहाँनिर देख्न सकिन्छ दर्शक महानुभावहरू। आदरणीय दर्शक महानुभावहरू, 2082 सालको यो श्रावण महिनाको 10 गते शनिबारको दिन यहाँ दृश्यमा मैले देखाइरहेको छु। धरान 5 र धरान 15लाई जोड्ने बगरकोटनेरि रहेको यो पुल निकै धरापमा रहेपछि यो पुललाई बचाउनको लागि आज श्रमजीवीहरू यसरी श्रमदान गरिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, आज के कति छ यहाँनिर श्रमजीवीहरू होइन, यहाँ चाहिँ श्रमदान गर्नु आएको आज श्रावण 10 गते शनिबारको दिन होइन। म यो सबै दृश्य तपाईँहरूलाई देखाउँदैछु। र यो जुन श्रमदान गरिँदैछ त्योभन्दा माथि चाहिँ रहेको पुल पनि दृश्यमा मैले देखाइरहेको छु। यो पुल चाहिँ निकै धराप पनि छ, हामी यहाँको बासिन्दार पनि हौ होइन। यो बन्दैखेरि यहाँनिर गाडी कुद्दैखेरि हामीले अनुभव चाहिँ गरेको थियौँ होइन। यो पुल निकै कच्चा छ। यो पुलको वल्लोपट्टि र पल्लोपट्टि हामीले देख्न सकिन्छ होइन। यहाँ चाहिँ यो माटोहरू भत्केर यो पुलको पिल्लरहरू चाहिँ जानु आँटेको अवस्था छ। त्यसैले गर्दा यो पुललाई बचाउनको लागि, यो पुललाई दह्रो बनाउनको लागि आज श्रावण महिनाको 10 गते शनिबार यसरी धरान 15 र धरान 5लाई जोड्ने यो बगरकोटको पुललाई बचाउनको निमित्त श्रमदान गरिरहेको दृश्य मैले देखाइरहेको छु। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई यो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया जनाइदिनको लागि पनि म यहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो मलाई चाहिँ आभास भएको छ क्या। उहाँको त्यो जुन खालको जीवनशैलीबाट हेरेँ, अब सुरुमा त अब होला हुने खाने नै होला भन्ने सम्झिन्थेँ, श्रममा आइरहनुहुन्थ्यो, हँसाउने गफ गर्ने हुनुहुन्थ्यो। भरे त्यहाँ मृत्यु पश्चात त्यहाँ जाँदा पुग्दाखेरि त्यहाँको अवस्था हेर्नु त उहाँ त त्यो स्थितिमा हुनुहुन्न रहेछ होइन। उहाँसँग राष्ट्रप्रतिको प्रेम अनि उहाँसँग भएको राष्ट्रलाई के गरौँ भन्ने खालको उहाँको भावना छ नि, त्यो भावना चाहिँ हामी किन्न सक्दैनौँ क्या। इच्छा भएपछि नि त्यहाँ खाली पेट पनि आएर गर्छ मान्छेले होइन र, बिरामी हुँदा हुँदै नै आएर गर्छ। बिरामीलाई त्यहाँ ठकुरी खोलामा काम गर्दा गर्दै बिरामी हुनु भएको छ, अब त हामी थाहा पनि भएन, बितिहाल्नु, बितेपछि मात्रै थाहा भयो। अब त्यस्तो खालको चाहिँ तरिकाले चाहिँ राष्ट्रप्रति चाहिँ ओतप्रोत भएर गर्न थाल्छ, मनमा हुटुटी भएपछि नि गर्छ क्या मान्छेले, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ भन्ने लाग्छ। त्यसो हुनाले यो उहाँहरूले लगाइरहेको आरोप छ नि, खान नपाउने अथवा खान नपाउने मान्छेले कसरी श्रम गर्छ भन्ने कुरा चाहिँ त्यो सम्पत्ति भएको मान्छे हो जसको मनै छैन।
एउटा
मन नहुने मान्छेलाई त यहाँ आउन त हरेक बहाना चाहियो नि उसलाई त। आज पानी पऱ्यो, घाम बढी भयो, अलि ढिलो भयो, अलि छिटो आएँ, यावत कुराहरू छ, फल्नाले यसो भन्यो, फल्नाले नमस्कारै थापेन भन्ने खालको बहानाहरू थुप्रै छ। तर मान्छेलाई आउने इच्छा भएपछि आउन पर्छ। यहाँ मलाई त लाग्छ अधिकांश मान्छेहरू दुई छाक खान पनि नसक्ने अवस्थाको मान्छेहरू श्रम गरिरहेको छ। त्यसो हुनाले त्यो श्रमलाई चाहिँ हामीले जुटाएर राष्ट्र अथवा नगरपालिकाको समृद्धिको लागि प्रयोग गर्नुपर्छ भन्ने लाग्छ, जुन मेयर साहबले गरिरहनु भएको छ त्यो चाहिँ एकदमै राम्रो कुरा हो।
हिजो तपाईँको एउटा भिडियो निकै सोसियल मिडियामा हिजो अस्ति माथि मलाई लाग्छ आँपगाछीमा तपाईँ नाच्नु भएको रहेछ, त्यो सेयर भएर ए यसरी अब मासु भात पनि खान पाउने, यस्तो रमाइलो पनि गर्न पाउने, त्यस्तो भन्ने खालको चाहिँ आशयमा।
होइन, अर्को आक्षेप पनि नराम्रो आक्षेप पनि छ, अर्काको मिसेससँग नाच्न पाए त्योभन्दा खुसी कहाँ पाइन्छ भन्ने छ होइन।
ए त्यो चाहिँ मैले कमेन्ट हेरिनँ, तर त्यो
त्यहाँ कमेन्ट छ कि उहाँहरूलाई त्यसलाई धन्यवाद छ। उहाँले जुन तरिकाले हेर्नुभयो त्यो त उहाँले देखेको कुरा बोल्ने हो नि।
हजुर
आम धरानी जनताले, आम नागरिकले बोल्ने अधिकार र बुझ्ने अधिकार, भन्ने अधिकार त छँदैछ नि, त्यसमा हाम्रो त्यो कमेन्ट छैन। तर त्यहाँ कसरी नाचियो, किन नाचियो भन्ने कुरा चाहिँ ब्याकग्राउन्ड हेर्नु पऱ्यो होला नि त होइन। अब त्यहाँ मिडियाकर्मीले नाच्नु कि नाच्नु भन्यो, नाच्दाखेरि दुईजना मात्रै परिएछ क्या फेरि होइन।
हजुर
अब उहाँ अर्काको मिसेस हो कि चेली हो कि के हो, अब के परिचय गरेर नाच्ने कुरो पनि भएन होइन। अब रमाइलो गरौँ भन्न थाल्नुभयो त्यो एकजना पत्रकारले, अनि नाचेको दुईजना मात्रै नाचेछ क्या, अनि सुपरहिट भइहालेछ फेरि। अनि त्यसको लागि हेर्ने दृष्टिकोण मान्छेको फरक फरक हुनसक्छ, उहाँले बुझ्ने तरिका फरक हुनसक्छ। त्यसमा चाहिँ धर्मबहादुर राईले कुनै नेगेटिभ कुरा पनि लिँदैन होइन। त्यो एउटा सकिएपछिको एउटा रमाइलो उत्सव हो होइन।
हजुर
त्यसमा चाहिँ नाच्दाखेरि हामी यो मात्रै नाच्ने त्यो मात्रै नाच्ने भन्ने कुरा छैन। इच्छा हुने नाच्ने हो, इच्छा नहुने नाच्दैन, ताली पिट्छन् बस्छन् हेर्छन्। त्यसो त्यो एउटा हामी सबैको अधिकारको कुरा पनि हो, नाच्छौँ। तर हाम्रो मनमा खोट छ भने त्यो गलत छ, हाम्रो मनमा खोट छैन भने गलत होइन।
अध्यक्ष, एउटा अलिकति फरक प्रसङ्ग, तर अहिले निकै चर्चामा रहेको यो कोसीको पानीको सन्दर्भ जुन छ नि, अब मेयर साहबले अनुदान ऋण अनुदान नलिने भनिराख्नु भएको छ। सांसदज्यू विजय राईज्यूको इन्टरभ्यू एउटा आएको थियो होइन, न्युज आएको थियो। उहाँले चाहिँ अब 6 अर्बको अनुदान लिएर काम कोसीको पानी आयो भने त मेरो हर्क साम्पाङले जसरी पानीको लागि चाहिँ विदेशीहरूबाट पैसा उठाइरहेछ, त्यो नै धन्दा नै बन्द हुने भयो अथवा त्यो सहयोग उठाउनै नपाउने भयो, त्यसले गर्दा उहाँले नलिएको भन्ने आरोप छ।
एकदमै त्यो चाहिँ एकदमै ठुलो आरोप लाउनु भएको छ, त्यो गलत छ। 30-40 वर्षसम्म त्यस्तो बजेट ल्याएर के अरे दलले, पार्टीले अथवा सरकारले होइन धरान नगरपालिकामा पानीको समस्या समाधान गरिदिएको भए हर्क साम्पाङको उदय नै हुँदैन थियो, एउटा कुरा होइन, एउटा कुरा त्यो हो नि त। अहिलेसम्म के हेरेर बस्नुभयो? अब हाम्रो राजेन्द्र राईले पनि 5.5 अर्ब बजेट दिएको, त्यो बजेट किन कार्यान्वयन हुन सकेन? के को बहानामा त्यो पैसा खर्च हुन सकेन? एउटा कुरा भयो। अर्को कुरा चाहिँ मेयर साहबले चन्दा त उठाएको होइन, मान्छेले स्वविवेकले दिएको पैसा हो।
हजुर
स्वविवेकले दिएको पैसालाई खर्च गरेर धरान आम धरान जनता पिउने पानीको लागि समस्याको लागि अधिकतम प्रयास गरिरहनु भएको छ होइन।
हजुर।
उहाँको धन्दा कि उहाँले व्यक्तिगत आम्दानी गरेको भए उहाँको धन्दा हुन्थ्यो, त्यो व्यक्तिगत आम्दानी होइन, आम धरान जनताको लागि हो। उहाँले यो खाने पानीको समस्या समाधान लो यसपालि मेयर साहबले गर्नु भएन, पार्टी दलहरूले मिलेर त्यो 6 अर्ब 6.5 अर्ब पैसा खर्च गरेर कोसीको पानी अथवा तमरको पानी ल्याएर समस्या समाधान गरोस् न। मेयर साहबले अरू काम गर्नुहुन्छ क्या, होइन, अरू काम गर्छन् कि पानी मात्रै हो र यहाँ धरानमा गर्नुपर्ने काम? पूर्वाधार थुप्रै छ, ड्रेन थुप्रै छ, पुल थुप्रै छ बनाउनु पर्ने, बाटो थुप्रै छ नि त। त्यसो हुँदाखेरि एउटा कुरालाई ल्याएर मलाई लाग्छ यो बजेट 30 वर्षभन्दा अगाडि कार्यान्वयन हुँदैन, ग्यारेन्टी। मेरो प्रश्न चाहिँ के हो भने यो बजेट कति किस्तामा आउने, कति वर्षमा सकिने, कुन पानीको मुहानबाट ल्याउने भन्ने कुरा क्लियर गरेर यो बजेट सम्झौता गरेर काम गर्नु पर्यो। मेलम्ची काठमाडौँ जाने पानी त 22 वर्षमा लग्यो भने यी हाम्रो धरान हर्दिया सडक खण्ड 2 वर्षमा सक्नुपर्ने 7 वर्ष 8 वर्ष लाग्दा काम भएको छैन भने हाम्रो आँखा अगाडि छ नि त हर्दिया धरान सडक हाम्रो आँखा अगाडि छ।
हर्दिया। हर्दिया।
अनि यो 6.5 अर्ब चाहिँ यही वर्ष सकिन्छ त? अहिलेको बालवाला मन्त्री, अहिलेको चाहिँ तत्कालीन यहाँका पार्टीका ठुला नेताहरू र ठुल्ठुला मान्छे व्यक्तिको भनाइ चाहिँ 6.5 अर्ब त यसै वर्ष खर्च गरेर पानी यसैपल्ट आउँछ भन्ने खालको उहाँहरूको हुइम छ नि। त्यो जनतालाई त्यो भ्रममा नपारिकन यति वर्षमा यति किस्तामा यति वर्षमा सम्पन्न हुन्छ भन्ने कुरा क्लियर गरेर सम्झौता गरेर काम गर्नु पर्यो, मेरो भनाइ त्यति होइन भने यो 82-84 को लागि चुनावको लागि टार्गेट गरेर अहिले झुलमुल बनाएर पानी आउने कुरा मेयर साहबले चाहिँ रोक्यो भनेर भ्रम फैलाइरहनु जरुरी छैन जस्तो लाग्छ।
त्यसै अहिले
जनता फेरि त्यति लाटो छैन, जनताको कमेन्ट हेर्दा पनि थाहा हुन्छ जनता हिजोको जस्तो लाटो छैन, सबै कुरा बुझेको छ। त्यसो हुनाले यो कति वर्षमा आउने, कति रकम कति वर्षमा आइपुग्ने, कति वर्षमा सम्पन्न हुने र कुन पानीको मुहान कोसी हो कि तमर हो, कहाँको ल्याउने त्यो क्लियर गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो बजेट योजना त कोसीकै हो होइन, तर अस्ति मन्त्रीज्यूले पनि यही कुरो चाहिँ कन्फर्म गरौँ भनेर म आएको हो, अब मेयर साहबले भेटै दिनु भएन, मेयर साहब चाहिँ भागी हिँड्नुभयो भन्ने आरोप लाग्यो
त्यो उहाँले के झोलामा पैसा लिएको थियो र? भागेको होइन, नगएको र भागेको फरक छ। त्यति पनि पत्ता के अरे विचार शब्द त्यति पनि फरक नगर्न सक्ने मान्छे त अब त्यो गलत
होइन। हो होइन, अफिस जाँदा पनि उहाँले मान्छे पठाउनु भएको थियो र अफिसमा पनि आउनु भएन अरे कि मेयर साहब फेरि।
होइन। मेयर साहबले के गरेको भन्दा हिजो राजेन्द्र राईले पनि त 5.5 अर्ब पैसा आएको छ भनेर कमिटमेन्ट गरेर गएको होइन, त्यतिखेर 22 लाख मात्रै पैसा आयो नि त।
हो हो।
त्यो भएर पनि मेयर साहबले पत्याउनु भएको छैन नि त्यो कुरा त, त्यसरी पनि हो नि।
होइन, तर त्यो सन्दर्भमा चाहिँ अब मन्त्री आफै चाहिँ होइन योचोटि चाहिँ खोज्दै आएको म यति महत्त्व दिएको छु भन्दै हुनुहुन्थ्यो।
होइन होइन, मन्त्री साहब आउनुभयो त्यो एकदम राइट कुरा हो। अरू स्थानीय तहमा जानु भएको छैन, त्यो गौरवको कुरा, खुसीको कुरा मन्त्रीज्यूले चाहिँ त्यो प्राथमिकता दिनुभयो। तर त्यसरी दिँदाखेरि चाहिँ मन्त्रीज्यूले के भन्नुपर्छ भने नि, यो कति वर्षमा सम्पन्न हुने कुरा उहाँलाई त थाहा होला, त थाहा छैन, यो सरकार ढलिहाल्छ, उहाँले यो कार्य नै गर्नुहुन्न। उहाँ हुँदा एउटा क्रेडिट लिने कुरा मात्रै हो क्या, यो
भनेपछि यो क्रेडिटको लागि मात्रै हो।
मात्रै हो मलाई लाग्छ। किनभने त्यो त अनुदान दिने संस्थाले कार्यान्वयन गराउने कुरा हो नि त।
त्यसैको लागि त्रिपक्षीय बैठक बसेर छलफल गरेर होइन त्यो कुराहरू चाहिँ क्लियर गर्नु पर्थ्यो।
हो,
त्यसमा चाहिँ मेयर साहब पनि बसेको भए।
क्लियर गर्नुपर्छ, क्लियर हुनुपर्थ्यो। मेयर साहबले भ्याएर नभ्याएर जानु भएन होला, तर भागेको चाहिँ होइन। उहाँलाई हिजो अस्तिको दिनदेखि त अल्मलाइरहेको छ नि त उहाँलाई त होइन, पोहोरदेखि उहाँलाई चाहिँ विश्वास गर्ने वातावरण भएको छैन, त्यो हिसाबले गर्दाखेरि चाहिँ हुनसक्छ क्या।
अध्यक्ष, अब मेयर साहबले निरन्तर फेसबुकमा लेखि नै राख्नु भएको छ होइन, अब पार्टीको तयारी सम्भवतः भइ नै रहेछ, अब केही समयभित्रमा उहाँ चाहिँ पार्टी दर्ता हुनुहुन्छ, तपाईँको के छ विचार?
त्यो पार्टी दर्ता गर्न चाहिँ यस्तो होला, एक्लो हुँदाखेरि केही नहुने रहेछ, निर्णय गर्न नसकिने रहेछ भन्ने कुरा उहाँले रियलाइज 3 वर्षदेखि गर्नुभएको छ। त्यो रियलाइज गरिसकेर एउटा पार्टी दर्ता गरेर जाँदा समूह त्यहाँको हाम्रो आवाज बुलन्द हुन्छ भन्ने होला। त्यो राम्रो आउँदैछ, उहाँले सही समयमा सही निर्णय गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई। अब मेरो केही कदम छैन अहिले, मैले केही बोल्दिनँ पनि अहिले।
तपाईँको कदम चाहिँ के हुन्छ?
अब समय आएपछि म त्यो भनौँला।
हो, समय आएपछि।
समय
ल ओके। अनि साँच्ची यो धरान हर्दिया सडक जुन छ नि माथि 4 नम्बरको जाने, हिजो एउटा भिडियो पनि हाम्रो विकास भाइले हाल्नु भएको थियो, 4 नम्बर बासी नै एकदमै दुःख पाइयो भन्नु। हुन त यो 7 वर्ष भइसक्यो, बनिसक्नु पर्ने 2 वर्षमा होला।
24 महिना
होइन, 2 वर्षमा सकिनु पर्ने थियो, 7 वर्ष लाग्यो। ज्यादै दुःख पाइराख्नु भएको छ नि तपाईँको वडामा।
अत्यन्त धेरै, अत्यन्त धेरै। उहाँले भनेको भन्दा चाहिँ सयौँ गुणा बढी दुःख छ। उहाँले त दुई शब्द भन्नुभयो, दुःख भयो, यो के गरेको मात्रै भन्नुभएको छ। त्यो गुनासो चाहिँ अझै चरम उग्र रूपमा हुनुपर्थ्यो। उहाँहरू संयमता अपनाएर 7 वर्षको दुःखलाई पनि त्यति छोटो शब्दमा प्रस्तुत गर्नुभएको छ। त्यसको लागि धन्यवाद उहाँलाई।
अस्ति
हाम्रो ध्यान आकर्षण भएकै छ।
मन्त्री भूपेन्द्र राई पटक पटक आएर छलफल गरेर निर्देशन दिएर जानुभएको थियो, काम पनि सुरु भए जस्तो गरेको थियो, तर पनि किन यो अड्क्यो काम?
अब यस्तै छ, जहिले पनि जेठ असारमा काम सुरु गर्छन्, अनि पानी आउँछ, बर्खा हुन्छ, बगाउँछ, लान्छ। उहाँहरूको सिस्टमै यस्तो छ, नेपाल सरकारको नीति नै यही छ। के गर्छ अब हामीले गरेर भूपेन्द्र राई 4 पल्ट ल्यायौँ, कमल प्रसाद जगबीलाई 2 पल्ट, पूर्वाधार कार्यालयको प्रमुखको लाई त 7-8 पल्ट ल्याइसक्यो। ल्याएर भनिसक्यो ल हुन्छ, यो आइतबार, यो आइतबार, त्यो आइतबार कहिले आउँछ, त्यो सोमबार कहिले आउँदैन। अब भन्ने कति बोकेर ल्याइदिन त हात काटेर त्यहीँ राखेर काम गर भन्नु पनि नमिल्ने। त्यो हिसाबले गर्दाखेरि अधिकतम प्रयास हुँदा हुँदै पनि काम हुन सकेको छैन। जनताले दुःख सास्ती खेपेको छ। त्यसको लागि चाहिँ हामी खेद प्रकट गर्छौँ। हामी सबैजना त्यसको दुःखी छौँ। हामी चाहँदा चाहँदै पनि त्यो काम गर्न सकिरहेको
हामी जनताले 4-5 जना मुख्यमन्त्री फेरिएको हेऱ्यौँ, पायौँ, तर यो एउटा सडक पनि बन्न सकेन।
हेऱ्यौँ, मुख्यमन्त्री, पूर्वाधार मन्त्री लगायतका त्यो पूर्वाधार डी त तपाईँको आएर उहाँ के अरे मुख्य मन्त्रालय गएर फेरि फर्केर त्यहीँ आइसक्नुभयो, र पनि यो कार्यक्रम अगाडि बढ्न सकेन।
एउटा जनताको आवश्यकता सडक पनि बन्न यत्रो समय लाग्दो रहेछ है।
यति समय लाग्छ। अनि सरकारको नीति यो छ, अनि 6.5 अरब पैसा एटेचीमा ल्याएर आएको जस्तो गरेर धरानमा को कोलाई मचाउँछन् साथीहरू। अनि सरकारलाई विश्वास गर्ने ठाउँ कहाँ?
यो त मन्त्रीभन्दा अथवा सरकार, मन्त्री भनेको त प्रदेश सरकारकै एउटा चाहिँ अङ्ग हो होइन, प्रतिनिधि हो। मन्त्रीलाई पनि नटेर्ने ठेकदार हुँदो रहेछ।
अनि यस्तो छ नि, निर्माण व्यवसाय पावरफुल छ क्या। निर्माण व्यवसायले चाह्यो भने त्यहाँको मन्त्रीहरू अदल बदल गर्न सक्छ। यो नीतिले गर्दाखेरि यो धरान हर्दिया सडक खण्ड नभएको, नभएदेखि मन्त्रीले त्यसरी चाहिँ अड्डी कसेर चाहिँ ड्रेनमा बसेर पलेटी कसेर काम गर भनेर अड्डी कस्दाखेरि पनि काम सुरु गर्न सक्दैन भने त त्यसमा त वालवाला मन्त्री भन्दाखेरि त त्यो के अरे निर्माण व्यवसाय चाहिँ पावरफुल भयो नि, होइन र?
उनीहरूले कि त कारवाही गर्नु पर्थ्यो सरकारले होइन, उनलाई ब्ल्याकलिस्टमा राख्नु पर्थ्यो कि अर्को ठेकदारलाई चाहिँ काम जिम्मा दिनु पर्थ्यो नि।
के कारवाही गरिनु पर्थ्यो कि काम सुचारू गराउन सक्नु पर्थ्यो? हो त्यसो गर्नु।
भनेपछि यहाँ अहिलेसम्म जति काम भयो नि सर, त्यो त अधुरै हुँदाखेरि बाढी आउँछ, उसले अलिअलि गरेको काममा फेरि क्षति पुग्ला होइन। हाम्रो लगानी जति भएको थियो लगानी त्यहाँ, त्यो त निकै खेर गयो होला।
खेरो थुप्रो अत्यन्त धेरै गइरहेछ। त्यो फेरि ठेकेदारको होइन, नेपाल सरकारको जनताले तिरेको कर गइरहेछ नि तपाईँको त्यो लाभ।
हाम्रै हो।
मैले ठेकेदार निर्माण व्यवसाय के पनि भनेको थिएँ भने स्टेप स्टेपमा चाहिँ कालो पत्रे गर्दै जानु तपाईँ। अब उहाँले जोतेर माथि हर्दिया पुऱ्याउनु भयो, अनि ब्याकफिलिङ र के अरे सबबेसहरू हालेर तलसम्म झार्नुभयो, बर्खामा सबै सेउत खोला होइन। अनि ड्रेन बनाएको पनि भत्काएको छ, कजवे बनाएको पनि भत्काएको छ। यावत कुराले गर्दाखेरि हाम्रो नेपाल सरकारको सम्पत्ति बग्नु भनेको जनताको तिरेको कर बग्नु हो। त्यसो हुनाले त्यो कुरामा त्यसरी गरिनु हुँदैन। सम्बन्धित निकाय ध्यान आकर्षण हुनु पर्यो र समयमा हाम्रो यो असोज कार्तिकदेखि सुरु हुनु पर्यो काम र जेठदेखि बन्द गरिनु पर्यो भन्ने हाम्रो माग हो। हस्।
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद। पत्याउँदैनन् होइन, तपाईँ त जवान युवा जत्तिकै काम गर्नुहुन्छ अनि।